मोरङ जिल्लाबाट प्रधानमन्त्री बनेका 7 जना दिवंगत नेताको स्मृतिमा निर्माण भइरहेको प्रधानमन्त्री पार्क निर्माण कार्य निर्धारित समयभन्दा ढिलो हुँदै अघि बढिरहेको छ। विराटनगर महानगरपालिकाको बहुवर्षीय योजना अन्तर्गत निर्माण भइरहेको यो पार्कको काम समयमै सम्पन्न नहुँदा म्याद थपेर अघि बढाइएको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
महानगरपालिकाका योजना महाशाखा इन्जिनियर सुजन श्रेष्ठका अनुसार निर्माण कार्यमा जग्गा विवाद र साइट क्लियरेन्स नपुगेका कारण ढिलाइ भएको हो। हालसम्म करिब 80% काम सम्पन्न भइसकेको उनले बताएका छन्।
पहिले यसको चाहिँ 2082 हजुरको असोज मसान्तसम्म यसको म्याद दिएको 3 वर्षको। हाललाई चाहिँ 6 महिना चाहिँ तपाईँको ठाउँ ठाउँको घेराबारामा चाहिँ जग्गा जमिनको चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ विवाद उत्पन्न भएकोले गर्दाखेरि चाहिँ थपिएको हो। र कामको भन्ने हो भने यसको चाहिँ तपाईँको 80% काम स्ट्रक्चर काम सबै सकेको र फिनिसिङकोमा जस्तै विद्युतीय कार्य भयो, सेनिटरी कार्यहरू भए र ब्लकहरू बिछाउने, टाइलिङ लाउने कार्य, रङरोगन कार्यहरू चाहिँ यसको द्रुत गतिमा चलिरहेछ। तपाईँको 3 महिनाको हाराहारीमा 6 महिना म्याद थपिए पनि 3 महिनाको हाराहारीमा चाहिँ काम सम्पन्न गर्ने भनेर चाहिँ अवधारण पेस गर्नुभएको छ निर्माण व्यवसायबाट।
अवशेष काम मध्ये फिनिसिङ, विद्युत जडान, टाइल्स तथा रङरोगनका काम तीव्र गतिमा भइरहेको इन्जिनियर श्रेष्ठको भनाइ छ। यसअघि 6 महिनाको म्याद थपिए पनि निर्माण व्यवसायीले आगामी 3 महिनाभित्र काम सकिने आश्वासन दिएका छन्। पार्कलाई ए, बी र सी गरी 3 ब्लकमा विभाजन गरिएको छ। ए ब्लक खुल्ला सांगीतिक क्षेत्र, बी ब्लक श्रद्धाञ्जली मोमेन्ट, बालबालिकाका लागि खेल क्षेत्र, विश्राम स्थल तथा दिवंगत प्रधानमन्त्रीहरूको प्रतिमा राखिएको छ। सी ब्लक बोटिङ गर्ने क्षेत्र रहेको छ। 2079 सालमा विराटनगर महानगरपालिका र खुशबु निर्माण सेवा कम्पनी बीच 17 करोड लागतमा सम्झौता भएको यो योजना 2082 असोज 11 गतेभित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर समयमै काम नबढ्दा पार्कको अवस्था दयनीय बन्दै गएको छ। पार्क नजिकैका घरबाट फोहोर फालिने, मदिरा पानकर्ताहरूले राति आएर मदिरा चुरोट सेवन गरिने, वस्तु तोडफोड तथा चोर्ने जस्ता क्रियाकलापले निर्माणमा बाधा पुगेको इन्जिनियर श्रेष्ठ बताउँछन्।
पार्क चाहिँ तपाईँको यो 1.5 किलोमिटर स्पानमा यो फैलिएको छ। यो घोगामा बनाएको पार्क हो। अनि यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ सिमाना साँध, विभिन्न कम्युनिटीको सिमाना साँध भएकोले गर्दाखेरि चाहिँ फोहोरहरू फ्याँकिने र तपाईँको यो यसको चाहिँ दुईतिर गेटहरू तपाईँको लगाए तापनि बाहिरबाट तपाईँको अनाधिकृत रूपमा भनौँ न, तपाईँको बाहिरबाट आएर रक्सीहरू खाएर बोतलहरू फ्याँक्ने, टाइलहरू फुटाइदिने, कोरमेट गरिदिने होइन, तारहरू चोरेर लाने, मोटर चोरेर लाने, ग्रिल चोरेर लाने कार्यहरू चाहिँ यहाँ चाहिँ भएको पनि छ।
हालसम्म निर्माण कम्पनीलाई 70% भुक्तानी गरिएको छ। बालबालिकाका खेल क्षेत्रदेखि मनोरञ्जन स्थलको अभाव रहेको विराटनगर यो पार्कलाई महत्त्वपूर्ण पूर्वाधारहरूका रूपमा अघि सारिएको हो। यसले पर्यटक आकर्षण वृद्धि गर्ने अपेक्षा समेत गरिएको छ। विराटनगर वार्ड नम्बर 2 र 7 को सीमामा निर्माण भइरहेको यो पार्कमा मोरङबाट प्रधानमन्त्री बन्नुभएका 7 जना दिवंगत नेताहरू विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला, गिर्जा प्रसाद कोइराला, नरेन्द्र प्रसाद रिजाल, मनमोहन अधिकारी, सूर्य बहादुर थापाका स्मारक एकै स्थानमा राखिनेछ। स्मारक स्थलमा उनीहरूको व्यक्तिगत परिचय तथा योगदान समेत उल्लेख गरिनेछ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।